सम्पूर्णमा नमस्कार। म टोपबहादुर खत्री, शाखा अधिकृत। आज हामी नागरिकता सम्बन्धी भिडियोको क्रममै नागरिकता परित्यागको सम्बन्धमा यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। नेपालको नागरिकता परित्याग गर्ने तरिकाको सम्बन्धमा नेपाल नागरिकता नियमावली 2063 को नियम 9 मा सोको कार्यविधि स्पष्ट गरिएको पाइन्छ। नेपालको नागरिकता परित्याग गर्नका लागि के कस्तो अवस्थामा नेपालको नागरिकता परित्याग गर्न सकिन्छ त? नेपालको नागरिकता ऐन तथा नियमावलीमा कुनै पनि व्यक्तिले दुई दुईवटा देशको नागरिकता लिनु उपयुक्त ठहर गरिँदैन। सोही अनुसार नेपालको नागरिकता प्राप्त गरेको व्यक्तिले यदि अन्य मुलुकको नागरिकता प्राप्त गरेको रहेछ भने उसले नेपालको नागरिकता परित्याग गर्नुपर्ने हुन्छ। यसका लागि आवश्यक प्रक्रिया र कागजात देहाय अनुसार रहेका छन्। ओडाको सिफारिस सहित अनुसूची 9 को फराम, नेपाली नागरिकता प्रमाणपत्र सकल, नेपालको राहदानी सकल, विदेशी मुलुकको नागरिकता, विदेशको राहदानी, नेपाल प्रवेश गरेको अराइभल भिजा छाप, व्यक्ति स्वयं उपस्थित भए नागरिकता परित्यागको शनाखत र कूटनीतिक नियोगबाट भए कूटनीतिक नियोगको सिफारिस आवश्यक पर्छ। नागरिकता परित्यागका लागि व्यक्ति स्वयं उपस्थित पनि हुन सक्छ अथवा विदेश स्थित कूटनीतिक नियोग, राजदूतावास, महावाणिज्य दूतावास मार्फत पनि नागरिकता परित्यागको प्रक्रिया अगाडि बढाउन सकिनेछ। नागरिकता परित्यागको क्रममा जिल्ला प्रशासन कार्यालयले सबै कागजात प्राप्त गरेपछि प्रजिअको निर्णयअनुसार अनुसूची 10 बमोजिमको दर्ता किताबमा दर्ता गरी नागरिकता परित्यागको निस्सा निजलाई जारी गरिनेछ अथवा निजलाई प्रदान गरिनेछ। यी कागजातहरू प्राप्त गरेपछि निजको विषयमा प्रहरी प्रतिवेदन पनि माग गर्ने गरिन्छ। सम्पूर्ण प्रक्रिया पुरा गरिसके पछाडि निजलाई नेपालको नागरिकता खिची निजको नागरिकता परित्याग गरेको जानकारी निजलाई गराउनु पर्ने हुन्छ। यो रह्यो नेपालको नागरिकता परित्याग गर्ने प्रक्रिया र आवश्यक कागजात। आजलाई यति नै गर्न चाहन्छु। तपाईहरूलाई यस सम्बन्धमा आवश्यक गुनासा, सम्बोधन गर्नुपर्ने विषयहरू अथवा सुझाव, तपाईँको समस्याहरूलाई यसै भिडियोको कमेन्ट बक्समा राख्नुहोला। यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। नागरिकता सम्बन्धी अन्य जानकारी लिनका लागि यही युट्युब च्यानलमा रहेको अन्य भिडियोहरू मैले नागरिकता सम्बन्धी प्लेलिस्टमा राखेको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ र आवश्यक समस्या, तपाईँको समस्या गुनासोहरू नागरिकता सम्बन्धी भिडियोको कमेन्ट बक्समा राख्नुहोला। मैले त्यही कमेन्टमै रिप्लाई गरी तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछु भन्दै आजलाई भने म यहीँ यो प्रस्तुतिकरणलाई अन्त्य गर्छु। हस्त नमस्कार।